काठमाडौँको वसन्तपुर दरबार क्षेत्र अर्थात् नेपाल आउने मध्ये अधिकांश पर्यटक पुग्ने स्थान। तर भ्रमण वर्ष आउन 3 महिना मात्र बाँकी रहँदा पनि यसलाई व्यवस्थित बनाउन सकिएको छैन। विनाशकारी भूकम्पले क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माणको पर्खाइमै छन्। हनुमान दरबार सङ्ग्रहालय विकास समितिका अनुसार पुनर्निर्माणको काम 35% मात्र सम्पन्न भएको छ।
हामीले यो टोटल उसमा चाहिँ हामीले 15वटा कम्प्लिट गरिसक्यौँ, 15वटा अनगोइङ छ, 15वटा सुरु गर्ने क्रममा छौँ। हामीले त्यो सानो ठुलो सबै गरेर हामीले अब कति तपाईँले अब बाहिर पनि यसो हेर्नुभयो भने कति कम्प्लिट भयो कति बाँकी छ भन्ने चाहिँ थाहा हुन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत 40 रोपनी क्षेत्रफलमा फैलिएको वसन्तपुर दरबार क्षेत्र पर्यटकहरूका लागि प्रमुख गन्तव्य जस्तै हो। देशको इतिहास र मौलिकता समेत झल्काउने यस क्षेत्रको पुनर्निर्माण र व्यवस्थापनप्रति सरकार गम्भीर नभएको भन्दै सर्वसाधारण भ्रमण वर्षको औचित्यमाथि नै प्रश्न गर्छन्।
भिजिट नेपाल 2020 किन गरे नि थाहा छैन। यो अहिलेको हाम्रो चाहिने विषय पनि त होइन। अहिलेको त स्थायी सरकारले अहिलेको लागि चाहिँ देशको पूर्वाधारलाई चाहिँ एकदम फाउन्डेसनदेखि बनाउनु पर्ने कुरा हो।
पछिल्लो समय चीन सरकारको सहयोगमा यस क्षेत्रमा पुनर्निर्माण कार्य जारी छ। 2074 साउन 31बाट सुरु भएको पुनर्निर्माण भ्रमण वर्ष सुरु अगावै सकिनेमा शङ्का छ। शौचालय निर्माण, सङ्ग्रहालय निर्माण र पर्यटकको सहजताका लागि गाइड चयन लगायतका कार्य हुँदै गरेको समितिको दावी छ। यद्यपि घुम्न आउने पर्यटकहरूले निर्माण कार्यलाई समेत नियाल्न सक्ने भन्दै समिति जिम्मेवारीबाट पन्छिने प्रयास गरेको देखिन्छ।
किनभने हाम्रो ट्रेडिसनल टेक्नोलोजीले कसरी युज गरेर कसरी कार्भिङ गरेर बनाइरहेछौँ, कुन मोल्डमा बनाइरहेछौँ, अहिले यो आदि हुँदा यस्तो रहेछ भन्ने उनीहरूले त्यो पनि त एउटा हुन्छ नि त।
सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको छ। भ्रमण वर्षलाई सफल बनाउन ठूलो रकम खर्चेर विश्वका विभिन्न सहरमा प्रचार प्रसार समेत भइरहेको छ। तर केही महिनामै नेपाल भ्रमणमा आउने ती पर्यटकलाई के देखाउने र कसरी देखाउने भन्ने विषयमा भने सरकार अझै गम्भीर भएको देखिँदैन। क्यामेरामा सबिन महर्जनका साथमा भावना गुरुङको रिपोर्ट।